श्रीलङ्कामा आयोजित सार्क देशहरूको SAKF 9 दक्षिण एसियाली कराते च्याम्पियनसिप 2025मा रेफ्री र निर्णायकको रूपमा कालेबुङका सुशन थापाले सफलतापूर्वक भाग लिए। यो दक्षिण एसियाली कराते च्याम्पियनसिप 2025को नौौं संस्करण हो। साथै प्रतियोगिता 5 र 6 जुलाईको दिन श्रीलङ्काको कोलम्बो स्थित सदथदासा इन्डोर स्टुडियोमा आयोजना गरिएको थियो। यो दक्षिण एसियाली कराते फेडरेसनद्वारा आयोजित र श्रीलङ्काको खेलकुद मन्त्रालय अन्तर्गत श्रीलङ्का कराते डो फेडरेसनद्वारा गरिएको थियो। यस च्याम्पियनसिपमा श्रीलङ्का, नेपाल, बङ्गलादेश, भुटान, पाकिस्तान र भारत जम्मा 6 अन्तर्राष्ट्रिय देशहरूले भाग लिएको जानकारी दिए। प्रतियोगिताको लागि भारतीय आधिकारिक रेफ्री टोलीमा छनौट गराएकोमा अध्यक्ष हान्सी भरत शर्मा, महासचिव सञ्जीव कुमारलाई थापाले हार्दिक आभार व्यक्त गरेका छन्।
नमस्कार, म सुशन, कराटे do एकाडेमीको चिफ कोच सुशन थापा र विशेष गरी आज यहाँ मिडिया कन्फरेन्स गर्नुको मेन उद्देश्य चाहिँ हाम्रो भर्खरै मात्र सार्क कन्ट्रीको साउथ एसियन कराटे फेडरेसनद्वारा आयोजित 9 साउथ एसियन कराटे च्याम्पियनसिप चाहिँ 2025 श्रीलङ्काको कोलम्बो सागागाटा इन्डोर स्टेडियममा सम्पन्न भएको थियो र त्यसमा हाम्रो इन्डियन टिमको खेलाडीहरू गएको थियो भने म चाहिँ एज अ अफिसिएटिङको लागि रेफ्री एन्ड जजेसको निमित्त म त्यहाँ सेलेक्ट भएर इन्डियन टिमलाई रिप्रेजेन्ट गरेर म त्यहाँनिर सहभागिता जनाएको थिएँ र यसमा छवटा कन्ट्रीले चाहिँ यसमा सहभागिता जनाएको थियो र यो जुन जति पनि सार्क कन्ट्रीको जुन चाहिँ यो नेसनल टिमहरूले जो जति गोल्ड मेडलिस्टहरू हुन्छ उनीहरूको चाहिँ यो कम्पिटिसन भएको थियो है। र यसमा आफूलाई as a referee and जज त्यो एउटा साउथ एसियन सार्क च्याम्पियनसिपमा सहभागिता गर्नु पाउँदा एकदमै गर्व लागिरहेको छ अनि गर्व पनि लाग्यो। प्लस अब यो एउटा हाम्रो सानो जग्गा कालिम्पोङ जस्तोबाट एउटा नेसनललाई रिप्रेजेन्ट गरेर एउटा अर्को कन्ट्रीमा गएर आफूले अफिसिएटिङ गर्नु पाउँदाखेरि एकदमै आफूलाई गर्व महसुस हुँदो रहेछ। र विशेष गरी म हाम्रो कराटे इन्डिया अर्गनाइजेसन जो नेसनल फेडरेसन छ उहाँको प्रेसिडेन्ट हान्सी भरत शर्मा, यसरी नै जेनरल सेक्रेटरी सञ्जीव कुमार झाँक्रा, RC commission जतिले हाम्रो यो अफिसियलको लागि नोमिनेट गरेर हामीलाई सेलेक्ट गरेर जुन चाहिँ बाहिर लानुभएको थियो त्यसमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै जति पनि हाम्रो पहाडवासी जति पनि खेलप्रेमीहरू हुनुहुन्छ, जति मेरो वेल विसर्स है, मेरो स्टुडेन्ट्स, मलाई जतिले पनि माया गर्नुहुने सम्पूर्णलाई पनि म धन्यवाद टक्राउन चाहन्छु। तपाईँहरूको आशीर्वादले गर्दा म त्यो जग्गामा गएर एउटा as a official referee and जज भएर म त्यो कम्पिटिसनमा सहभागिता जनाउनु सकेँ। यसको निम्ति म सबैलाई धेरै धेरै धन्यवाद टक्राउँदै आउने दिनहरूमा फेरि पनि मेरो अब अझै छ, जस्तै एसियन कराटे च्याम्पियनसिपमा जुन चाहिँ यो एउटा सार्क कन्ट्रीको भयो भने एउटा अब एसियन रिजनमा मेरो एउटा उद्देश्य छ, प्लस मेरो सपना पनि छ एसियन च्याम्पियनसिपमा गएर पनि यसरी रेफ्री एन्ड जज गर्ने र यसमा यदि म सेलेक्ट भएँ भने फेरि पनि म आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गरेर आउने दिनको एसियन च्याम्पियनसिपमा म जानेछु। धन्यवाद।
दुबईको निम्ति झट्टै सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, एज 21 देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास, स्यालेरी 30 दिनको 47,000, 28 दिनको 42,000 रुपियाँ, एकोमोडेसन, ट्रान्सपोर्टेसन, मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 21 जुलाई 2025 सोमबार, Future Vision Consultancy, ISKCON Road, Siliguri, opposite Shri Shri Vatika, सिलगढीमा। वेबसाइट www.futurevisionconsultancy.com, सम्पर्क 03532521565, WhatsApp 8293491538।